विषयमा अलिकति जानकारी छ कि 88मा, अगस्त 88मा सुभाष घिसिङज्यूले दागो कलमको जुन चाहिँ हस्ताक्षर गर्नुभयो, त्यसमा जुन लेखिएको छ भन्दैछ नि, यो अब उता चाहिँ आन्दोलन गर्ने अधिकार पाउने छैन भनेर। तर आन्दोलन त संवैधानिक अधिकार हो, भारतीय नागरिकलाई आन्दोलन गर्ने त यो जुन चाहिँ 3A संविधान त्यो अन्तर्गत संवैधानिक अधिकार हो। कुनै एक पर्टिकुलर एकजना व्यक्तिगत नेताले अब म आन्दोलन गर्दिनँ भनेर हस्ताक्षर गर्दा उसले रिप्रेजेन्ट गर्ने नागरिकहरूले जुन संवैधानिक अधिकार इन्जोय गर्छ कि त्यो साँच्चै नै त्यो अब त्यसपछि उता बन्द हुन्छ?
त्यसमा एउटा सजिलो उत्तर छ होला मैले बुझेअनुसार चाहिँ। त्यो जस्ट कन्फ्युजनलाई अलिकति उ गर्नु र चर्चालाई हामीले छोटो गर्नु खोजेको। उहाँले ड्रप त गर्नुभयो, तर उहाँले नै डिमान्ड गर्नु नसक्ने नि त, साइन त उहाँले गर्नुभएको नि त। विकल्पमा कसैले गर्दा हुन्थ्यो त्यति बेला पनि है, त्यो विकल्पको नेतृत्व नै आएन, त्यो पुरै कार्यकालसम्म विकल्पको कुनै नेतृत्व थिएन, सायद समस्या त्यहाँ थियो होला एक्चुअली।
किनभनेदेखिको हामीले यस मुद्दामाथि, यस विषयमाथि धेरै नै चर्चा गऱ्यौँ। मलाई के लाग्छ भनेदेखिको एकजना व्यक्तिले, एकजना नेताले हस्ताक्षर गर्दा हुनसक्छ उनले पाउँदैन होला, तर अब नागरिकले त आफ्नो जुन संवैधानिक अधिकार छ त्यसलाई त इन्जोय गर्न सक्छ र उनले आन्दोलन गर्न सक्छ। तर त्यही उहाँ व्यक्तिगत नेता।
यही प्रसङ्गमा म फेरि डाक्टर तामाङजीमा आउँछु कि वर्तमान जुन दुई पक्ष छ, एउटा एक पक्ष विकासको पक्ष छ, एक पक्ष पर्मानेन्ट पोलिटिकल सोल्युसनको पक्ष छ है। हाम्रो अघि नै तपाईँले भनि पनि सक्नुभएको छ कि हाम्रो जुन चाहिँ बेसिक निड्सको त्यो पिरामिडभित्र एकदम तल्लो लेभलमा हुन्छ रोटी, कपडा एन्ड मकान है। जबसम्म त्यो आवश्यकता हाम्रो पूर्ति हुँदैन तबसम्म हामी सिक्युरिटी है, सेल्फ कन्सियसनेसहरूको त्यो लेभलमा हामी पुग्न सक्दैनौँ नि त। अनि जनता जबसम्म त्यहाँ स्ट्रगल गरिरहेको छ उहाँबाट बौद्धिकता र उहाँको एउटा आन्दोलनप्रति र हाम्रो आइडेन्टिटीप्रति कतिको समर्पणहरू भन्ने चिजहरू पनि के के क्वेसन मार्क्सहरू रहन्छ। बेसिकली हुन त हेर्नु हो भने हाम्रो आन्दोलनमा सबभन्दा बेसी समर्पण जनताकै छ। यसै क्रममा यो दुईवटा पक्ष, विकासको एउटा निड देखिन्छ, पर्मानेन्ट पोलिटिकल सोल्युसनको एउटा निड देखिन्छ र हामी समक्ष अहिले दुईवटा पक्ष पनि छन्। यो दुवै पक्षको भूमिका कस्तो हुनुपर्ने हो वर्तमान राजनैतिक सिचुएसनमा?
एक्चुली विकास चाहिँदैन भन्नु त अब कसले पनि सक्दैन होला, फेरि गोर्खाले पनि चाहिँदैन भन्नु पनि कसैले पनि सक्दैन, त्यो दुइटै चाहिने कुरो हो। तर जुन चाहिँ विकास ट्रान्सफर गरिरहेको छ अहिले, म तपाईँलाई इक्जाम्पल दिन्छु, यो मेरो ओपिनियन होइन, जुन चाहिँ त्यो पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको त्यो रिपोर्टमै छैन, त्यति बेला पनि छ। अनि मैले सुनेको घिसिङज्यूले भन्नुहुन्थ्यो अरे, उहाँले के अरे हामीलाई सदर हस्पिटल त ह्यान्डओभर गर्यो, सिएमओ चाहिँ कलकत्ताबाट एपोइन्ट गर्छ भनेपछि तपाईँले कस्तो खालको उहाँले विकास त दियो नि त एउटा मोडल। सिमिलरली जिटिएमा पनि हेर्नुहोस्, तपाईँलाई जिटिएमा टुरिज्म डिपार्टमेन्ट ह्यान्डओभर गरिरहेको छ, टुरिज्मको लागि म्याराथन रेस चाहिँ दार्जिलिङ पुलिसले गर्दैछ। अनि तपाईँले बुझ्नुहुँदैछ कि कस्तो यो मोडल, यसमा विकास कसलाई चाहिँदैन र? तर त्यो विकास चाहिँ विकासको मोडल छ, कस्तो खालको बाटोबाट आउँदैछ, त्यसमा चाहिँ एक्चुली एन्टायर त्यो जुन चाहिँ आन्दोलनहरू अहिलेसम्म भयो त्यो सेल्फ गभर्नेन्स, सेल्फ डिटर्मिनेसनको लागि भएको। त्यसमा चाहिँ सेल्फ डिटर्मिनेसन कता गयो? किनभने मैले एउटा दुईवटा इक्जाम्पल दिएँ सिम्बोलिक, त्यो जुन चाहिँ डिजिएचको टाइममा सदर हस्पिटल चाहिँ दियो ह्यान्डओभर पेपरमा, सिएमओ चाहिँ माथिबाट एपोइन्ट हुन्छ। अब यहाँको अहिले जिटिएको कुरा गर्छु, टुरिज्म डिपार्टमेन्ट चाहिँ दिएको छ, टुरिज्म प्रमोसन चाहिँ दार्जिलिङ पुलिसले गर्छ। अनि अस्ति एउटा कलकत्ता कुन चाहिँ एजेन्सीले म्याराथन गरायो, म पनि कुदेको थिएँ त्यसमा होइन, जसले पनि गरे पनि स्पोर्ट्स भनेको स्पोर्ट्सै हुन्छ। र त्यस्तो खालको मोडल्सहरू चाहिँ अलिकति त्यो चाहिँ हाम्रो जुन चाहिँ मुद्दामा आन्दोलन भएको थियो त्यसले त्यो चाहिँ हुँदैन। अनि अर्को होइन, विकास चाहिन्छ र विकासको लागि चाहिँ इम्पोर्टेन्ट विकास सबैलाई चाहिन्छ। हाम्रो एकदमै इनफ्याक्ट हाम्रो यो क्षेत्रमा त विकास यति चाहिन्छ कि फर्स्ट अफ अल त पानीदेखि सुरु गर्नुपर्छ, पर्जापट्टादेखि सुरु गर्नुपर्छ, त्यो टोइलेट बनाएको बनाएको त्यो झोडा रिपेयर गरेको गरेको त्योहरूभन्दा पनि इम्पोर्टेन्ट बुनियादी पानीको कुनै एउटा राजनेताले ठोकेर आएर अगाडि भनिदियो भने त्यो त जनताको लागि I think एउटा ब्लेसिङ नै हुन्छ जस्तो लाग्छ मलाई, होइन? सक्छ पनि। अन्त पानी र पर्जापट्टा र अरू सिम्पल बेसिक बुनियादी कुराहरू छ। त्यस पछाडि चाहिँ अब त्यो अरू कुराहरू झोडा नालाहरू होइन, त्योहरू पनि इम्पोर्टेन्ट हो र मलाई लाग्छ त्यो पनि इम्पोर्टेन्ट हो। अनि अर्को जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन छ, यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँले एउटा पाहाडमा बुटीहरू छ, तपाईँले ल्याउनु पठायो, अब चिन्दैन, सञ्जीवनी भनेर के अरे गनमारा लिएर आइरहेको छ होइन। अब त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ पाहाडै लिएर आउने त्यसमा हनुमान चाहिँ चाहिएको छ हामीलाई। अहिले चाहिँ बाँदरहरू गएर तितेपाती टिपेर ल्याउँछ, घरि के ल्याउँछ, यसले पो जाति हुन्छ कि भन्दै हाम्रो मान्छे जाति भएको छैन। सो हामीलाई चाहिँ त्यो पाहाडै ल्याउने पर्मानेन्ट सल्युसन ल्याउने हनुमान चाहिएको छ, यति नै भन्न चाहेँ।
हो, एउटा होइन, यहाँ हाम्रो के अरे प्रोफेसर साहबले भन्नुभएको छ कि यो जुन तपाईँले जुन भन्नुभयो यो चाहिँ हाम्रै आफ्नो ल्याक अफ एडमिनिस्ट्रेटिभ एक्सपिरियन्सले गर्दाखेरि यस्तो भएको।
प्रवीण तामाङको केही प्रतिक्रिया?
मलाई तपाईँलाई एउटा कुरा सेयर गर्नु मन, share I'm not sharing with you. मलाई थाहा छ जब जिटिए ट्रान्सफर भयो, जिटिए एक्ट भएर जब जिटिए चलाउँदै थियो, चलाउँदै गर्दाखेरि के भयो भन्दाखेरि त्यहाँनिर स्पष्ट लेखेको छ ए ग्रेड अफिसर चाहिँ के अरे जिटिएले यदि चाह्यो भनेदेखि prior permission approval from the state government, state गभर्मेन्टको एप्रुभल लिएर चाहिँ अपोइन्टमेन्ट गर्नु सक्छ भनेर भनेको थियो। हेर्नुहोस् है, अन्त के थियो भने यहाँ एउटा एक जग्गा भ्याकेन्ट पोस्ट भयो, ठिकै छ। त्यो जिटिए हुनुभन्दा अगाडि त्यो मान्छेले चाहिँ के गरेको थियो भनेदेखि पिएससीमा पास गरे, पिएससी बसेको थियो। आफ्टर जिटिए उसले चाहिँ अपोइन्टमेन्ट पायो। अपोइन्टमेन्ट पाइसके पछाडि उसले के गर्नु पर्थ्यो भनेदेखि जोइन चाहिँ जिटिए, किनभने त्यो डिपार्टमेन्ट जुन डिपार्टमेन्टमा जोइन गर्दैछ त्यो डिपार्टमेन्टको प्रिन्सिपल सेक्रेटरी इक्विभ्यालेन्ट यहाँ जिटिएको प्रिन्सिपल सेक्रेटरी थियो र उसले आएर चाहिँ यहाँ जोइन गर्नुपर्ने, उसले जोइन गर्यो तल। मैले भने यो त भएन त, अन्त तिमीहरूलाई एक्टमा यहाँ लेखेको छ कि तिमीहरूलाई के ए ग्रेड अफिसर तिमीहरूले अपोइन्टमेन्ट गर्नुपर्छ भनेको छ, भ्याकेन्ट पोस्ट छ भने तिमीहरूले पहिला फर्स्ट तल एप्रुभलको लागि पठाऊ, पिरियड एप्रुभलको लागि, त्यसपछि नभए तिमीहरूले पोस्ट तल पठाऊ अनि अब जोइन यहाँ गर्नुपर्छ भन्दाखेरि उनीहरूले के गर्यो भने होइन होइन भनेर उसले तल जोइन गर्यो, यहाँ जस्ट कपी मात्रै दियो। एक अर्को कुरो के भने प्रमोसनको कुरा थियो। जब त्यो एउटा मान्छे प्रमोसन हुनुपर्ने थियो, एउटा एसिस्टेन्टदेखि डिरेक्टर हुनुपर्ने अथवा एसिस्टेन्टदेखि तपाईँको हेडमास्टर हुनुपर्ने, अब के थियो भन्दाखेरि उसले जस्ट त्यो त अब ट्रान्सफर गरिसकेको छ नि त डिपार्टमेन्ट, विदिन the जिटिएको कन्सर्न डिपार्टमेन्टले नोटसिट बनाएर प्रिन्सिपल सेक्रेटरीलाई पठाएर प्रिन्सिपल सेक्रेटरी एप्रुभ गरेपछि त उसलाई प्रमोसन दिनु सक्नुपर्ने, इक्विभ्यालेन्ट टु त्यो जुन डिपार्टमेन्टमा कन्सर्न छ त्यही डिपार्टमेन्ट, सबै डिपार्टमेन्ट ट्रान्सफर गरेपछि त्यो डिपार्टमेन्टल हेड प्रिन्सिपल सेक्रेटरी त त्यही यहाँ छ नि त, त्यो गर्नुपर्ने। त्यो पनि के गर्यो भन्दाखेरि उनीहरूले चाहिँ फाइल बनाएर तलै पठायो, कलकत्तै बनायो। अब जब त्यहाँनिर छ र पनि तल पठायो, हामीले भन्दाखेरि पनि त्यसरी तल पठायो। त्यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एडमिनिस्ट्रेटिभ त्यो ल्याक अफ एक्सपिरियन्स जस्तो मलाई I feel, मलाई त्यस्तो, किन मेरो आफ्नो अनुभव मैले त्यहाँ धेरै छ त्यो भित्र तपाईँको।
हजुर, अब कार्यक्रमको समापनतिर आउँ। हाम्रो चर्चाको विषय बेसिकली हामीले धेरै पोइन्ट्सहरूमा चर्चा गऱ्यौँ। पर्मानेन्ट पोलिटिकल सोल्युसन्सको हाम्रो बुझाइ र हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन्सको बुझाइमा वक्ताहरूको तर्फबाट जुन चिज आयो, एक त हो संवैधानिक मान्यता भएको कुनै व्यवस्था, ठिक छ, अनि प्लस जनताको आकाङ्क्षा गोर्खाल्यान्ड हो, अलग राज्य, त्यतिसम्म हामी आयौँ। दोस्रो चिज हामी आयौँ कि व्यवस्था जुन चाहिँ चिज छ, विकास, यो विकासको एउटा निड छ जनतामा, रोटी कपडा एन्ड मकान है, यो खालको समस्यासँग हामी अहिले पनि सङ्घर्ष गरिरहेका छौँ। चिया बगानको एउटा ठुलो पार्ट छ हाम्रो उसमा, जहाँ पर्जापट्टाहरू पनि हामीले पाएकै छैनौँ। यस्तो धेरै गम्भीर समस्या हुँदाहुँदै हामी जब एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन या हाम्रो आइडेन्टिटी क्राइसिसको लागि सङ्घर्षरत छौँ र वर्तमान समयमा हाम्रो दुई पक्ष छन् र उहाँहरूले पनि आफ्नो भूमिका पालन गर्नुपर्ने, त्यसमा पनि हामीले चर्चा गऱ्यौँ। हामीले चर्चा गऱ्यौँ शीतकालीन सत्रमा यसपालि कतिको हामी आशावादी छौँ। हामी आशावादी छौँ 20 नम्बर कलम लिएर, जहाँनिर एटलिस्ट हाम्रो 11 जनजातिको मुद्दा छ, त्यसलाई लिएर सायद केही हुनसक्छ भन्ने चिज छ। अन्य मुद्दामा हामी सांसदलाई अलिकति समय दिनुपर्ने भन्ने चिजमा पनि हामी आयौँ, वार्ता गऱ्यौँ। साथसाथै हाम्रो जो जनताको एउटा पक्ष छ र जनताहरूले पनि खुलेर अब आफ्नो विचारहरू राख्नुपर्ने, त्यसमा हामीले एउटा वैचारिक सामञ्जस्यता आयो कि होइन, हामीले अबदेखि चाहिँ सांसदज्यूहरूलाई पनि प्रश्न राख्न सक्नु पर्यो, जनप्रतिनिधिहरूलाई मार्गदर्शन गर्न सक्नु पर्यो। विरोधाभास रहन्छै रहन्छ, तर त्यो विरोधाभासमा हामीले काहीँ न काहीँ सकारात्मकता राखेर उहाँहरूलाई एउटा सुझाव पनि दिनुपर्ने त्यो चिज पनि आयो। कुरा आयो जिटिए, जुन हाम्रो अहिले वर्तमान व्यवस्था छ, त्यो व्यवस्थाको मूल उद्देश्य चाहिँ जनताको विकास होस्, यसलाई बाधाको रूपमा हेर्न सकिँदैन। Because हामीले जिटिए एक्ट पनि हेऱ्यौँ भने विगतका एक्टहरू चाहिँ यहाँ केही न केही सकारात्मक चिज छ र यसले मुद्दालाई कहीँ पनि बाधा दिने खालको चिज उल्लेख गरिएको छैन र यो जिटिए प्यारलली चल्छ। खालि यो चिज हो एडमिनिस्ट्रेटिभ, अहिले भर्खरकै चर्चालाई म फेरि यहाँ सङ्गठित गर्नु हो भने एडमिनिस्ट्रेटिभ पक्षबाट चाहिँ यसलाई सुचारू ढङ्गले चलाउनु पर्ने र जनताले जुन चाहिँ विकासको एउटा आशा राखेको छ त्यो आशा चाहिँ हामीले काहीँ न काहीँ योजनाबद्ध रूपले नाला झोडा या कतिवटा समस्या, साधारण समस्याहरूमा मात्र सीमित नभएर जनताको लङ टर्मको कतिवटा समस्याहरू छन् जुन सङ्गठित रूपमा अनइम्प्लोइमेन्ट भयो, इम्प्लोइमेन्ट जेनेरेसन्सहरूको जुन चाहिँ खास मुद्दाहरू भयो, पानीको कुराहरू भयो, त्यो खालको मुद्दाहरूमा हामीले काम गर्नुपर्ने भन्ने चिजहरू पनि आयो। प्यारलली पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्ने जुन पक्ष छन्, जुन गठबन्धनका दलहरू छन्, उहाँहरूले पनि कसरी हुन्छ एउटा वैचारिक मत ल्याएर एउटा सर्वदलीय समिति हुनसक्छ, त्यो सर्वदलीय समिति एउटा गठन गरेर हुन्छ कि के गरेर हुन्छ, पहिला त पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई डिफाइन गर्न सक्नु पर्यो, you have to name it है। त्यसपछि यसलाई कसरी हुन्छ अघि बढाउनको लागि के सामञ्जस्य हुन्छ र जनप्रतिनिधिहरूले यसलाई कसरी मुद्दा अघि बढाउन चाहन्छन् त्यसमा एउटा विस्तृत रूपले अवलोकन र एउटा हामीले अब्जर्भेसन गर्दै राखौँ र यो चिजलाई चाहिँ जनता समक्ष एकदमै त्यो अन्यलता नरहोस् र किनभने यो चाहिने चिज जनतालाई हो र हामीले नै त्याग गरिरहेका छौँ र कुनै पनि व्यवस्था आउँछ भविष्यमा भने त्यो व्यवस्थाको लागि चाहिँ सबै स्टेक होल्डरसँग एकपल्ट चर्चा चाहिँ गरेको होस् र उहाँहरूको सहमति, उहाँहरूको बुझाइलाई लिएर मात्रै नै यसमा एउटा व्यवस्था स्वीकार गरियोस् या जे पनि आउँछ पर्मानेन्ट सोल्युसनको रूपले त्यो दियोस् भन्ने खालको एउटा विचार हामीले अहिलेसम्म चाहिँ राखेका छौँ। अन्तिम प्रश्न एउटा चिज भन्छु, किन हाम्रो 2021 को
अलिकति एउटा कुरा तिम्रो रेक्टिफाई गर्न चाहन्छु त्यहाँ कि तिम्रै कुरालाई के भन्छ भने त्यो कुनै पनि होइन। जनताले जे जुन कारणको निम्ति, जे डिमान्डको निम्ति चाहिँ मत खसालिएको छ, समर्थन दिएको छ, त्यही कुरो हुनुपर्छ। कुनै पनि कुरो भन्नेमा चाहिँ अल्टरनेटिभ भन्ने कुरामा चाहिँ छैन।
त्यस्तो मैले चाहिँ जस्ट
अब त्यो भाइको त्यो के भन्दाखेरि भोलिको दिनमा के अरे हामी यहाँ अहिले बसेर चाहिँ सुझाव चाहिँ के थियो भने कन्स्टिट्युसनल ग्यारेन्टी भएको कुनै पनि व्यवस्था आयो भनेदेखि चाहिँ त्यो जनता कन्स्टिट्युसन सिक्स सेड्युल पनि आउनु सक्छ नि त, फिफ्थ सेड्युल पनि आउनु सक्छ।
आउनु सक्छ,
त्यसले गर्दाखेरि अब म भन्दैछु, अघि नै मैले सुरु भनिहालेँ, सिक्स सेड्युललाई चाहिँ तपाईँको पब्लिकली चाहिँ यसलाई कन्डेम रिजेक्ट गरेको चाहिँ हो। मैले भने 20वटा संस्थाले त्यो के अरे त्यो पब्लिक हेरिङमा स्ट्यान्डिङ कमिटीले बोलाउँदाखेरि 12वटा के अरे 19वटा संस्थाले चाहिँ त्यसलाई रिजेक्ट गरेको र त्यसले गर्दाखेरि फेरि पनि कुनै पनि व्यवस्था भन्दाखेरि त भोलि दिनमा सिक्स सेड्युलदेखि माथि त अर्को त म त केही दिँदिनँ। त्यो फेरि आर्टिकल 370J चाहिँ न्यू नयाँ गरेर चाहिँ क्रिएट गरेर चाहिँ दिनु भन्ने कुरा मात्रै हो, त्यो त अर्को कुरा छ भाइ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले त्यो भन्दाखेरि चाहिँ के बुझ्छ भने नि हाम्रो कुरालाई चाहिँ के हुन्छ भने नि बसेको थियो कुनै पनि भन्दाखेरि चाहिँ they are also agree about the six schedule जस्तो हुन्छ।
तपाईँको कुरालाई म सहमत होइन, तपाईँको कुरा एकदम सहमत छु। यसमा अब म यहाँ मोडरेटरको भूमिकामा छु र मेरो भूमिका हिसाबले मैले व्यक्तिगत ओपिनियन राख्न मिल्दैन है। तिनै वक्ताको आफ्नो पक्ष जुन चाहिँ थियो त्यो वक्ताको आफ्नो पक्षलाई नै मैले समग्र रूपमा राखेको थिएँ है। अनि यसमा जुन चाहिँ चिज थियो कि कन्स्टिट्युसनको भनौँ न एउटा संवैधानिक मान्यता भएको कुनै पनि व्यवस्था भन्ने एक वक्ताले राख्नुभएको थियो, हाम्रो डाक्टर साहबले राख्नुभएको हो। तर त्यसको साथसाथै एउटा कन्डिसन यो पनि थियो कि जनताले अघि नै रिजेक्ट गरिसकेको जुन चाहिँ व्यवस्थाहरू छ त्यसलाई फेरि रिजेक्ट गर्ने नै हो नि त। त्यसले गर्दा हामीले कुनै पनि चिज पर्मानेन्ट पोलिटिकल सोल्युसनको प्रस्ताव कुनै पनि चिज आउँछ भने यो सबै स्टेक होल्डरलाई चाहिँ सहमतिमा लिएको हुनुपर्छ, सबै पार्टीहरूलाई एटलिस्ट सहमतिमा लिएको हुनुपर्छ, सबै जनताको एटलिस्ट राय भएको हुनुपर्छ, नभए जनताले मान्दैन। त्यो चिज त सर्वविदित छ र हामीले पहिला पनि यसलाई रिजेक्ट गरिसकेका हौँ र सिक्स सेड्युलको कन्स्टिट्युन्सी र त्यसको क्लजहरू हामी सबैलाई थाहा छ। वान्स अगेन यदि यो चिज थोपिन्छ भने जसलाई पनि एटलिस्ट जुन पनि पक्षले यसको पक्ष लिनु हुँदैछ या सिक्स सेड्युललाई लिएर सोच्नु हुँदैछ उहाँहरूलाई पनि काहीँ न काहीँ यो चिजको मतलब एउटा ब्याक अफ the mind भनौँ न एउटा इम्प्रेसन छ कि यो चिज जनताले स्वीकार गर्दैन भन्ने, त्यो चिजलाई हामीले घरिघरि भनिरहनु आवश्यकता छ जस्तो लागेको होइन मलाई, त्यति नै हो। अनि जनताले घरिघरि आफ्नो डिमान्डमा चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ कि अलग राज्य कि युटी हुनुपर्छ भनेर पनि भनिसक्नु भएको छ।
र यो दुवैलाई नै हामीले संवैधानिक मान्यता प्राप्त व्यवस्थाको रूपमा अहिलेसम्म लिइरहेका छौँ। हामीले सायद नाम तोकेर यहाँ भनेनौँ कि हामी अहिलेसम्म पर्खि नै रहेका छौँ जनताको पक्षबाट कि जनप्रतिनिधिहरूको तर्फबाट कुनै प्रस्ताव आओस्, नआउन्जेलसम्म let it be नि, उहाँहरूले कुन चाहिँ प्रस्ताव राख्नुहुँदैछ अब्जर्भ गरौँ र त्यो अब्जर्भ गरेको प्रस्तावलाई चाहिँ सबै स्टेक होल्डरको सहमति चाहिँ लिएको हुनुपर्छ। हाम्रो कुरा त्यही हो।
के भन्छ त्यो फर्स्टको हाम्रो जुन चाहिँ आफ्नो आफ्नो ओपिनियन छ त्यो त भनेको चाहिँ के हुनसक्छ भन्नेमा पो कुनै पनि कन्स्टिट्युसनले रिकगनाइज हुनसक्छ, त्यो त हामीले त्यसलाई डिफाइन गरेको नि त। तर म के चाहन्छु, जनता के चाहन्छ त्यो त अब इभन हाम्रो शान्ता छेत्री दिदीलाई पनि सोध्यो भने गोर्खाल्यान्ड चाहिन्छ भन्छ होला नि त, होइन? त्यो चाहिँ अर्कै कुरा हो। तर जुन चाहिँ आजको डिबेटको जुन चाहिँ डिबेट भन्दा पनि यो वार्तालापको टपिक थियो, यसमा चाहिँ त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हुनसक्छ होला भन्नेमा चाहिँ अब उहाँहरूको एउटा डाइस फ्याँकेको छ। त्यसमा चाहिँ अब हामीले झन्डी कोहीले मकुट भनेको जस्तै कन्स्टिट्युसनली रिकगनाइज एउटा कुनै हुनसक्छ होला भन्ने मात्रै हो। तर जसलाई पनि त्यो त I think एटिजदेखिको अहिलेसम्मको आन्दोलनमा जति पनि जुनै पनि पक्षधर छ त्यसले गोर्खाल्यान्ड भनेर गरेको छ, उनले जितेको पनि छ, त्यहाँबाट क्लियर भएको छ हाम्रो जति पनि सांसदहरू गएको छ, होइन? So I think that is different. And जुन चाहिँ अहिले हाम्रो यो पर्मानेन्ट पोलिटिकल सल्युसनको चाहिँ के हुनुपर्ने भन्ने चाहिँ यो चाहिँ डिफ्रेन्ट, यो जस्ट क्ल्यारिफिकेसन हो।
ओके, यसलाई एक लाइनमा भन्नुपर्दा जस्ट हामी यसमा सहमतिमा आउँ, कन्क्लुड गरौँ। पर्मानेन्ट पोलिटिकल सोल्युसन जनताको जुन चाहिँ इच्छा छ के त्यो अलग राज्य मात्रै हो? एक लाइन प्लिज, यसमा आउन सक्छौँ हामी सहमति कि जनताले अलग पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको के अलग राज्य मात्रै बुझेका छन्?
त्यही नै बुझेको छ।
मैले प्रथमै भनिदिएँ नि, हामीले किन नाम गरिबस्ने Gorkhaland, UT, six schedule.
Let it be, let एउटा प्रपोजल आओस् न।
जनतालाई यदि जनता अगाडि राख्यो भनेदेखिको जनताले स्वीकार्ने पनि छ। यदि जनताले स्वीकार्यो भनेदेखिको हामीले त्यसलाई नकारेर हुँदैन। अल्टिमेटली जनता नै हो जसले कुनै व्यवस्थालाई स्वीकार्ने पनि छन् अनि नकार्ने पनि छन्।
त्यस हजुर,
त्यो हो एउटा कुरो। अनि अर्को कुरो, हामी निकै ठुलो ठुलो व्यवस्थाकै मात्रै कुरा गरिरहेका छौँ, तर अहिलेसम्म आन्दोलन यतिन्जेल चल्यो, धेरै आन्दोलन भयो, 86मा धेरै मरे, त्यसपछि पनि लगातार आन्दोलन भयो। गोर्खाल्यान्डको एउटा कन्सेप्ट थियो, हाम्रो चिन्हारीको विषय थियो, जातीय अस्मिताको कुराहरू गरियो। तर अन्तत व्यवस्था थाप्न अघि यो विषयहरूलाई समग्र भारतभरि बस्ने गोर्खाहरूको गोर्खा जातीय अस्मिता अथवा चिन्हारीको विषयलाई पन्साइयो। अन्तमा गएर व्यवस्थामा सही छाप भयो अनि त्यो व्यवस्था चाहिँ एउटा सीमित क्षेत्र भयो। अनि एउटा सीमित क्षेत्रको व्यवस्थाको लागि चाहिँ हामीले जातीय चिन्हारीको मुद्दासित कुरा गरिरहेका छौँ। सरले भन्नुभयो यो जुन चाहिँ कन्स्टिट्युसनली ग्यारेन्टेड, यो सही हुनेछ। यदि त्यो हो भनेदेखिको समग्र अर्थमा गोर्खाहरूलाई त्यसले समेट्ने पनि छ। अनि व्यवस्था भन्दा चाहिँ जुनै पनि व्यवस्था होस्, त्यो व्यवस्था चाहिँ सर्वसाधारण जनताले स्वीकार्ययोग्य मतलब स्वीकार्ने योग्यको चाहिँ होस्।
एउटा प्यानल
अन्त त्यो जुन चाहिँ गोर्खाल्यान्ड छ है, विकासको छ, यो चाहिँ अब जनताको माग हो भन्ने क्वेसन जुन चाहिँ छ, यसलाई अब मैले एकाडेमिक वेमा भन्नुपर्दा चाहिँ जनता चाहिँ यस्तो भएको छ कि जस्तै हामीले सानोमा रामायण हेऱ्यो होइन, त्यहाँदेखि चाहिँ हाम्रो लागि चाहिँ हनुमान चाहिँ दारा सिंह थियो नि त, किनभने त्यो जस्तो देखाएको छ जनतालाई, एउटा अघि भने नेरेटिभ जुन चाहिँ क्रिएट भएको छ जनताको लागि त पर्मानेन्ट पोलिटिकल सल्युसन त गोर्खाल्यान्ड छ नि त अगाडि आएको छ। त्यो त मैले जति नै पढे पनि जे गरे पनि त्यसलाई मैले थ्योरिटिकली अरू कुराहरू भन्नु सक्ला, तर अब जनताले त्यो नेरेटिभ दारा सिंह चाहिँ हनुमान हो भनिसकेपछि मैले भनेन भने त मेरो लिन्चिङ हुन्छ नि त, किनभने डेमोक्रेसीमा इम्पोर्टेन्ट हो यो कुराहरू होइन। अब एउटा मेरो एक लेभलमा छ एकाडेमिक एउटा डिस्कसन हुनु अर्कै कुरा, तर म जनतासँग सहमत हुनु पऱ्यो नि त। त्यसमा उहाँको लागि permanent political solution is Gorkhaland भनेर जनताले भने उहाँले सायद राम्रो बुझेको होस् या नबुझेको होस्, तर त्यो क्लियर भएको छ।
भनेपछि यसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ किनभने डेमोक्रेसीमा। र अरू कुराहरू जुन चाहिँ छ त्यो चाहिँ अब जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ यो बीजेपीको मेनिफेस्टोमा छ त्यसलाई चाहिँ हामीले खोदलेको मात्रै हो।
म अलिकति भन्छु ल भाइ, के अरे के हो भन्दाखेरि हेर्नुहोस्, पर्मानेन्ट सल्युसनको कुरा चाहिँ हामीले हेर्नुहोस् 21 सालदेखि 5 साल यो धेरै लामो हामीले देखिसक्यौँ। अब कन्स्टिट्युसनल तपाईँले भन्नुभएको जस्तो यहाँ हाम्रो सचिनजीले भन्नुभएको जस्तो कन्स्टिट्युसनल ग्यारेन्टी भएको अहिले त तपाईँले भन्नुभएको जस्तो सर्टेन एउटा व्यवस्थाको लागि भोलि दिनमा 6 सेड्युलले दिनुहोस् अरे, 5th सेड्युलले दिनुहोस् अरे, आर्टिकल 370 F, article 370 J दियो अरे है। त्यसले चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी त त्यसै पनि यताउता हेर्नु हो भनेदेखि अरू डिस्ट्रिक्ट हेरी हामी समृद्धि डिस्ट्रिक्ट छौँ। दार्जिलिङमा हेर्नु हो भने शैक्षिक रूपले हेर्नु हो भने पनि हामी समृद्धि नै छौँ। शैक्षिक रेसियोमा हेर्नु हो भने पनि हाम्रो यहाँ धेरै शिक्षितहरू नै छन्। के अरे तपाईँको इकोनोमिकल्ली हाम्रो यो उसलाई हेर्नु भने पनि नि तपाईँको टुरिज्मले गर्दाखेरि, टीले गर्दाखेरि, झारपात झार जङ्गलले गर्दाखेरि पनि हामी साउन्डै छौँ। त्यही बेचेर पनि हामी इकोनोमिकल्ली केही हदसम्म अरू हेरी साउन्ड छौँ। त त्यो दृष्टिकोणमा हेर्दाखेरि चाहिँ अब हामी विकास र व्यवस्था त त्यसै पनि हाम्रो लागि राम्रै छ नि त। र अब त्यसले चाहिँ के भयो भन्दाखेरि अब जुनै पनि व्यवस्था आयो भने पनि आज हामी के अरे ठिकै छौँ हामी। अनि अब एउटा व्यवस्था आयो भने अझै हामी के हुन्छ भने इकोनोमिकली अपलिफ्टमेन्ट हुन्छ व्यवस्था आयो भने। तर हामी अब दार्जिलिङले चाहिँ भारी बोकेका छौँ, देशभरिको गोर्खाको भारी बोकेकोले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ कुनै पनि कन्स्टिट्युसनल व्यवस्था लिएर चाहिँ अब लिएर आयो भनेदेखि त्यसको लागि चाहिँ हामीले अग्री भएर चाहिँ त्यसले चाहिँ मलाई लाग्छ कि के अरे भारतीय गोर्खाहरूको चाहिँ जुन चाहिँ हामी अहिले एउटा डिस्कस गर्दैछौँ, डिस्कसको कुरा हो, आइडेन्टिटीको कुरा चाहिँ समाधान हुन्छ भन्ने कुरो चाहिँ मलाई लाग्दैन। र त्यसले गर्दाखेरि चाहिँ त्यो जबसम्म यदि आइडेन्टिटीको कुरा, खासमा त यो आइडेन्टिटीको कुरा म आफै पनि सहमति छुइनँ, किन यो विषयमा धेरै चर्चा हुनुपर्छ, धेरै चर्चा हुनुपर्छ।
धेरै चर्चा हुनुपर्ने हो।
तर यदि आइडेन्टिटीकै कुरा गर्नु हो अरे भनेदेखि चाहिँ यो विषयमा चाहिँ यसले चाहिँ खालि फुलफिल गर्नु हो भनेदेखि चाहिँ अलग राज्यले मात्रै गर्नु सक्छ भन्ने चाहिँ छ। अनि त्यसैले नै के भएको थियो भन्दाखेरि अब धेरैवटा पार्टीहरू आयो नि त धेरै पार्टीहरूलाई आफ्नो बहुमत नदिएर बृहत्तम रूपमा चाहिँ जसले हाम्रो के अरे इन्ट्रेस्टमा अलग राज्यलाई चाहिँ फुलफिल गर्ने जो सपना देखाए, जसले खुलेर कसम खाए, त्यही भनेर उनीलाई हामीले भोट हालेको नि। नत्र त एकै भन्नु हो भनेदेखि त नजिकको पनि सिधा पनि राम्रो मान्छे पनि अमर सरदेखि बाहेक अरू उसलाई नहालेर किन होला? तर अमर सरको पार्टी संस्थागत चाहिँ अमर सर आफै त्यो मुद्दाप्रति समर्पित भए पनि पार्टी समर्पित नहुँदाखेरि चाहिँ उहाँलाई भोट नहालेको मात्र हो नि त। बहुमत नदिएर चाहिँ जो पार्टी चाहिँ समर्पित छ त्यो समर्पित भएको पार्टीलाई दिएको हो नि त, त्यो मुद्दामा समर्पित भएको। नभए त तपाईँको गोर्खाहरूको चिनारीलाई ध्यानमा राख्दै अझै राम्रो व्यवस्था दिन्छु, अझै तिमीहरूको आइडेन्टिटीलाई पनि म समाधान गर्छु भन्ने वर्ड त स्वयं राज्यकी मुख्यमन्त्री आफै आएर दिएको थियो नि त। हामी उसलाई पनि सहयोग गर्नु सक्थ्यौँ नि। तर कुरा चाहिँ के हो भन्दाखेरि त्यस्तो छुटेफुटे व्यवस्थाहरूमा त कोही पनि सहमति छैन भनेर नै 7 लाख भोट दिएर चाहिँ राजुजीलाई जिताएर पठाएको हो। र यसमा मलाई जहाँसम्म लाग्छ चान्चुने खुद्रा पैसातिर हामी भुलिबस्ने चाहिँ काम पनि नगर्नुको उचित हो। अनि अर्को कुरा चाहिँ जनताले जे भनेको छ त्यसमा सहमति हुँदै त्यही कुरो चाहिँ हुनुपर्छ। हामीले यो अरू कुरामा भुल्यो भने अप्सन किन, अप्सन हामीले दिएको जस्तो भयो। तपाईँले यो गर्नुभयो भने यस्तो हुन्छ, त्यही हो।
हुन्छ, यसलाई कन्क्लुड गरौँ। वर्तमान समयमा विकास गर्नुको लागि हामी समक्ष जिटिए छ, एउटा व्यवस्था छँदैछ, चलिरहेको छ र पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर फेरि एउटा व्यवस्था थाप्नु भनेको एउटा व्यवस्थामाथि अझ एउटा व्यवस्था थप्नु मात्रै हो। गर्दाखेरि व्यवस्था चलिराखोस्, विकासको काम यसले सम्हालिराखोस् र हामी पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन पनि छ त्यसको प्रस्ताव समग्र स्टेक होल्डर जति पनि छन् सबैसँग एउटा चर्चा र सहमतिमै आओस् र यसको जनताको आकाङ्क्षा चाहिँ छुट्टै राज्य मात्रै हो। हामी फिलहाल त्यतिमै एउटा सहमति गरेर यो वार्ता जुन चाहिँ छ यसलाई हामी यहाँ सकौँ। र अब आजको यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका जति पनि दर्शकवृन्द हुनुहुन्छ उहाँहरू समक्ष हामी कतिपय प्रश्नहरू राख्ने मौका दिनेछौँ, किनभने उहाँलाई पनि धेरैवटा प्रश्न आइरहेको होला, हामी चर्चा गरिरहेका थियौँ, आफैमा मात्र बोलिरहेको छ, हामीलाई मेरो पनि एउटा प्रश्न थियो भन्ने खालको भइरहेको होला धेरैलाई। सो अब प्रश्न राख्न सक्नुहुन्छ।
प्रथम त सबैलाई नमस्कार है। अनि हाम्रा वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ अगाडि है, उहाँहरूलाई म दुईवटा प्रश्न गर्न चाहन्छु। विशेष त अब मानिलिनुहोस् है, भोलिको दिनमा केन्द्र सरकारले हामीलाई अब पर्मानेन्ट पोलिटिकल सल्युसनको रूपमा स्टेटहुड दियो अरे, के हामी स्टेटहुडको लागि रेडी छौँ? त्यो एउटा प्रश्न। र अर्को आउँछ तपाईँलाई के भन्छ, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर हामीले के भन्छ गोर्खाल्यान्ड त भन्यौँ, गोर्खाल्यान्ड लुक्यौँ, तर बङ्गालदेखि छुट्टै व्यवस्था सिक्किम मर्जर चाहिँ हाम्रो लागि नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ, त्यो कुरो पनि तपाईँले बताइदिनुहोस् है।
क्वेसन अलिक कन्टेन्सियस छ है, र पनि म माइक उठाएँ। फर्स्ट अफ अल तपाईँले भन्नुहुन्छ रेडी छ भन्नुहुन्छ, मैले माइक पक्रिनुभन्दा अगाडि त्यति बेला नै रेडी छु भनेको थिएँ, किनभने मलाई एउटा हाम्रो नेसनल मुभमेन्टको, इन्डियन नेसनल मुभमेन्टको एउटा स्टोरी याद आउँछ कि त्यति बेला पनि ब्रिटिसले भनेको थियो अरे गान्धीजीलाई, तिमीहरूकोमा यति भोकमरी छ, यो प्रब्लम छ, यो प्रब्लम छ, are you ready भन्दाखेरि रेडी छु, त्यो प्रब्लम हाम्रो छ तर हामी आफै सल्भ गर्छौँ त्यो प्रब्लम भनेको थियो अरे होइन। सो हामी रेडी नै छौँ, त्यति मात्र हामी एउटा अर्गनाइज्ड अलिकति यताउता डिसअर्गनाइज भएको छ। तर अघि हाम्रो एक दुईजना वक्ताले भन्नुहुँदै थियो हाम्रोमा युनिटी छैन भनेर, तर मलाई लाग्छ हाम्रोमा पुरा युनिटी छ। किनभने अब के भन्छ 23 इयर्स डिजिएचसी, त्यहाँदेखि उता 10 वर्ष GTA, again every day 365 days सँगै एउटै कुरामा बोल्नु त त्यो त फेभिकलको एड जस्तो भयो जस्तो लाग्छ। तर जब जब मुद्दाको कुरा आएको छ, जब जब इलेक्सनमा यस्तो गऱ्यो भन्दाखेरि त एक भएको छौँ त हामी। So I think that is completely wrong that हाम्रोमा युनिटी छैन। हाम्रोमा युनिटी पुरा छ। त्यो प्रोजेक्सन, त्यो नेरेटिभ चल्दैछ कि हाम्रोमा युनिटी छैन भनेर। अब आफ्नै घरमा त आफ्नै बाउसँग त 365 डेजमा एभ्री डे त हामी एउटै कुरा बोल्नु सक्दैन नि त। तर जब जब तपाईँले इतिहास हेर्नुहोस्, हामीलाई जब जब मुद्दा उठाएको छ, जब जब अब चाहिँ हामीले यो भोट चाहिँ यसको लागि हाल्नुपर्छ है या यो मुद्दाको लागि हाल्नुपर्छ भन्दाखेरि हामीले प्रेडिक्टेड भोट पाएको छ अनि रिजल्ट पनि पाएको छ, which shows even 2017को आन्दोलनमा पनि सेक्रिफाइस दिएकै हो मान्छेले। अनि हाम्रो मान्छे शहीद हुनेहरूको झोलाबाट सुक्खा रोटी पाएको स्टोरिजहरू हामीले बिर्सेको छैनौँ होइन। सो I think युनिटीको केही प्रब्लम छैन। अब त्यो त एभ्री डे युनिटी हुनु त त्यो फेभिकलको एड जस्तो हुन्छ। सो फर्स्टको क्वेसनमा हामी वेयर रेडी होइन, रेडी छौँ। यति मात्रै हो, हामीले एकअर्कालाई विश्वास नगरेको। किन विश्वास नगरेको भन्दाखेरि हामीले हाम्रो नेटवर्कै छैन। मैले जब सिक्किम युनिभर्सिटी आएँ, मैले फर्स्टमा लाग्थ्यो हाम्रोमा, मैले अलिकति सुनेकोहरूमा घिसिङ, विमल गुरुङ, महेन्द्र लामा, मदन तामाङ, त्यति अब मतलब हातमा यसो गर्दाखेरि नै। तर मैले जब युथहरूसँग काम गर्नु थालेँ, यस्तो डरलाग्दो पोटेन्सियल भएको रहेछ। Just because they are not known doesn't mean कि उनीहरू डायमन्ड होइन भन्ने छैन नि त, त्यो छ, तर हामीले चिन्नु सक्नुपर्छ। अनि हामीले मेन चाहिँ हाम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ, खोताल्नुपर्छ। मैले त मेरो पियर्समा, मेरो जुनियर्सहरूमा यस्तो डरलाग्दो डरलाग्दो भेटेको छु, डायमन्ड्सहरू भेटेको छु। अनि सिनियरमा त छँदैछ होला कि तपाईँहरूलाई अब त्यो सोध्नुपर्छ, हामीले खोज्नुपर्छ। छ, इनफ छ हाम्रोमा रिसोर्सेस इनफ छ। अहिले त हाम्रोमा डब्लुबिसिएस अफिसर यति बिना भएको छ, इभन युपिएससी क्र्याक गर्दैछ होइन। सो इनफ छ हाम्रोमा, वेयर रेडी। अनि सेकेन्ड कुरा सिक्किम उसको मर्जरमा I think मेरो ओपिनियनमा चाहिँ बिजेपीले चाहिँ I don't think they will touch Sikkim, किनभने उहाँहरूले डिक्लेयरै गरिदिनु भएको छ। किनभने सिक्किम र जस्तै एउटा सेम सेम फ्रिक्वेन्सीमा भन्दैछ होइन, कश्मीरमा भयो अब सिक्किम त्यो एउटा भन्छ, तर कश्मीर र Sikkim is completely different. So I think त्यो चाहिँ मलाई म योमा कमेन्ट गर्न चाहदिनँ कि राइट हो कि होइन। अब हेर्नु हो भने त हाम्रो लागि त यताको लागि राम्रो हो, तर सिक्किमिसहरूको लागि राम्रो हो कि होइन, त्यो दुई मान्छे भनेपछि त दुई प्रकारको सोच्नु सक्नु पऱ्यो नि त। हामीले गोर्खाल्यान्ड भयो भने हामीले लेप्चासको लागि सोच्नु सक्नु पऱ्यो, हामीले आदिवासीको लागि सोच्नु सक्नु पऱ्यो, तब पो हामीले राम्रो गोर्खाल्यान्ड बनाउँछ। अदरवाइज आसामबाट एउटाले मेघालय बनाउँछ, मेघालयभित्र पनि फेरि हुन्छ, त्यहाँदेखि त्यस्तो भयो भने त त्यो त राम्रो भएन। So I think in my opinion त्यो चाहिँ बिजेपीले टच गर्दैन होला जस्तो लाग्छ। I hope I answer your questions.
ठिक छ, क्लियर भयो त?
यही हो कुरा त, अरू कुरा के छ भने अब जहाँसम्म सिक्किमको कुरामा चाहिँ अलिकति मलाई भन्नु मन लाग्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहना त छ नि, मलाई जाने त चाहना छ नि, तर मलाई लाँदैन। घरमा छोरी त रेडी बनाएर राखेको छु नि, लैजाओस् भनेर सिक्किमको त हेर्दैन होइन। कुरा चाहिँ त्यस्तै भयो। के भयो भन्दाखेरि अब हो नि उसको जमिनहरू भन्थ्यो, उनीहरूको थियो अरे होइन, उसकै अरे, उसकै अरे, तर अब मेरो होइन भन्नु थालेपछि हामी तिम्रै हो भन्नु सक्दैनौँ हो। तर कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो चाहिँ अब एउटा अल्टरनेटिभ समस्याको समाधान चाहिँ हो, तर लानेले नलगेपछि के गर्ने, लानेले नलगेपछि के गर्ने, जान्छु कि जान्छु म। तर यति चाहिँ छ, यहाँनिर पनि त्यो पुरानो सिक्किमको भूभाग, पुरानो त्यो एउटा के सिक्किमको जुन चाहिँ एउटा त्यो म्याप छ, ओरिजिनल सिक्किम को त्यो चाहिँ अब त्यस्तै चाहिँ हुनुपर्छ भन्ने भावना राख्ने, त्यो भावना भएको मानिसहरू चाहिँ दार्जिलिङमा पर्याप्तै छन् अनि काम पनि गरिरहेका छन्। अनि यदि भोलिको दिनमा सिक्किमले चाहेको खण्डमा चाहिँ यो एउटा सकारात्मक एउटा के अरे पद्धति चाहिँ हो, अल्टरनेटिभ चाहिँ हो, यदि सिक्किमले चाहेको खण्डमा चाहिँ होइन। तर अब चाहँदैन त के गर्नु, नानी त्यही
अरू प्रश्न कसैको? त्यसो कसैको कुनै प्रश्न?
जुन यहाँ एउटा एक चेतनाशील जुन कार्यक्रम आयोजना भइरहेको छ र यस कार्यक्रममा उपस्थित जति पनि यहाँ अतिथिवर्ग हुनुहुन्छ, यहाँ सबैलाई मेरो हार्दिक अभिनन्दन जनाउँदछु। र मेरो प्रश्न के छ भन्दाखेरि अहिले जुन फेसबुक जुन सोसियल मिडियामा हामीले देख्न पाइरहेका छौँ कि जुन प्रकारले नेपालबाट जुन प्रकारको के अरे यो भारतले चाहिँ अब हुन्छ नि हाम्रो भूभागहरू मिचिरहेको छ भन्ने एउटा ग्रेटर नेपालको जुन चर्चाहरू भइरहेको छ र त्यो यसो विचार गर्दाखेरि ग्रेटर नेपालको जुन एउटा म्यापभित्र चाहिँ हाम्रो कतिवटा दार्जिलिङ घुम परिरहेको छ है। र मलाई लाग्छ कि अब हजुरहरूलाई यो प्रश्न कि यो चाहिँ कतिको हुन्छ नि एउटा एफेक्टिभ भएर जान्छ। जस्तै अब म लगायत होइन, अब मेरो ठाउँको धेरै जसो अब युवाहरूले यो सोध्छ कि अब जुन प्रकारले अब लद्दाखलाई एउटा होइन युटीको एउटा व्यवस्था त्यहाँ प्रदान गर्यो, अनि त्यसरी नै अब त्यहाँ चाहिँ अब त्यहाँ पनि त्यो प्रकारको हुन्छ नि एउटा सिमाना विषय लिएर चाहिँ पुरा अब लडाइँ झगडा भइरहेको थियो र त्यस्तै त्यस्तै अब यहाँ दार्जिलिङसँग पनि स्थिति त्यस्तै त्यस्तै अब देखा परेको जस्तो जो मैले अनुभव गरेँ र यो चाहिँ कतिको एफेक्टिभ हुन्छ भोलिको दिनमा र त्यो एउटा जुन प्रकारको एउटा एफेक्टिभले चाहिँ भोलि दिनमा दार्जिलिङमा के कस्तो रिजल्ट्सहरू क्रिएट गर्छ र यो मेरो एउटा प्रश्न। र यहाँ प्रवीण सर भन्नुभयो है, र उहाँले जुन अघि कुरा गर्नुभयो कि यो 370 जे को कुरा गर्नुभयो, यो यसको केही स्पष्टीकरण दिनुहुन्छ कि भन्ने यो छ मेरो प्रश्न। धन्यवाद।
नेपालमा भारत विरोधी नाराहरू लगाइरहेको कुराको विषय हो तपाईँको। हेर्नुहोस्, अब भारत र नेपाल चाहिँ अलग अलग सार्वभौम राष्ट्र हो है। अनि भारतमा हामी छौँ, हामी भारतीय हौँ र भारतमा हामी बस्ने भारतीय नागरिक हौँ र नेपालमा त्यो प्रकारको कर्मकाण्ड हुन्छ, त्यो खालको घटना हुन्छ भनेको त्यो दुर्भाग्य हो। हाम्रो देशलाई त्यस प्रकारले गाली गलौज अथवा त्यो प्रकारको गाली गर्ने काम हुँदैछ। तर उनीहरूले कुन सन्दर्भमा अथवा कुन प्रसङ्गमा गाली गर्दैछ है, अथवा उनीहरू के कुरामा रिसाएको छ, उनीहरूले बुझ्नु। त्योसित म भारतीय नागरिकले मतलब साह्रै सरोकार राखेर त्यसप्रति चाहिँ हामीले साह्रै बेसी टाउको दुखाउनु चाहिँ हुँदैन जस्तो लाग्छ। किनभने हामी भारतीय हौँ र हामीले हाम्रो जुन चाहिँ सार्वभौम राष्ट्र भारत छ त्यसको पक्षमै कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि एउटा कुरो के छ भनेदेखिको उहाँले अघि गोर्खास्तानको कुरा उठाउनु भएको थियो। गोर्खाल्यान्डभन्दा पहिलाको मुद्दा हो त्यो गोर्खास्तान। अनि गोर्खास्तान चाहिँ अलिकति जटिल थियो र गोर्खास्थानबाट हामी त्यसलाई त्यागेर जब हामी भारतीय सार्वभौम राष्ट्रको जुन चाहिँ सीमाको कुरा गर्छौँ, त्यसलाई अखण्डताको कुरा गर्छौँ, त्यसलाई अक्षुण्ण राखेर होइन त्यो त गलत थियो भन्नेपट्टि आएर चाहिँ अब गोर्खाल्यान्डको कुरा गरिरहेछौँ। यत्रो समय लाग्यो हामी हेर्नुहोस् त्यो बुझ्नुको लागि। हामी हाम्रा धेरै जवानहरू सीमामा देशको सुरक्षामा खटिएका छन् अनि धेरैले शहादत पनि पाइसकेका छन्। हाम्रो जुन चाहिँ देशप्रेम छ त्यो देशप्रेममा कतै पनि कमी छैन। हामीले त्यही बुझाउनु बहुत समय लाग्यो र यस्तो विषयमा हामी अल्झियो भनेदेखिको फेरि हामीलाई त्यही पुरानो जुन चाहिँ लान्छना छ त्यो लाउन बेर लाग्दैन। किनभने तपाईँले देख्नै भएको छ यो विषयहरू अहिले उता नेपालमा है, नेपालमा त्यो घटना हुन थाल्यो, अहिले हामी बिच चर्चा भइरहेको छ। असममा पनि यस्तो घटना भएको थियो है। असममा एउटा पत्रकारले, एकजना पत्रकारले सुनसरीमा गएर खोजी गर्नुभएको छ कि असमका बस्ने कतिपय नागरिकहरू चाहिँ नेपालका हुन् भनेर, अनि नेपालका नागरिक हुन् भनेर उनीहरूले त्यो एउटा खबर नै प्रकाशित गर्नुभयो। अनि त्यसले निकै हलचल मचायो। अनि त्यसलाई एनआरसीको दायरामा लिएर उनीहरूलाई त्यो डिटेन्सन क्याम्पमा राख्ने जस्तो पनि कुरा चल्यो। तर हामीले त्यसरी प्रस्तुत गर्दाखेरि चाहिँ हामीलाई चाहिँ हाम्रो झुकाउ चाहिँ नेपालपट्टि भएको जस्तो देखाउन खोजेको होइन। त्यसले गर्दाखेरि हामी यस्तो विषयहरूबाट अलिकति सतर्क रहनुपर्छ। अब नेपालको नागरिकले कुन सन्दर्भमा कुन प्रसङ्गमा त्यो गरिरहेछ, हामीले त्यो विषयमा साह्रै सरोकार चाहिँ राख्नु हुँदैन है। जुन घटना भइरहेछ त्यो दुर्भाग्यजनक हो र हामीले चाहिँ अब त्यो प्रकारको लान्छना लाउने स्पेस चाहिँ हामीले दिनु हुँदैन जस्तो लाग्छ। र त्यो अब निकै गम्भीर हुन्छ यदि हामी पनि त्यतापट्टि लाग्यौँ, गोर्खास्थानको जुन चाहिँ भन्नुहुँदैछ त्यतापट्टि लाग्यौँ भने त्यो त हामीलाई नै उल्टा घात हुन्छ, हामीलाई नै त्यो चाहिँ क्षति हुन्छ।
सचिवज्यूको गोर्खास्थानको कुरा अलग बुझ्नुभएछ। गोर्खास्थान भन्ने चाहिँ अगाडि माइला बाजेले तपाईँको वेस्ट बेङ्गल लेजिस्लेटिभ एसेम्ब्लीमा चाहिँ अलग्गै दार्जिलिङलाई लिएर चाहिँ एउटा गोर्खाल्यान्ड जस्तै गोर्खाहरू यहाँ बस्ने गोर्खा लागि एउटा व्यवस्था माग्नु भएको थियो त्यति बेला माइला बाजेले। त्यति बेला सिपिआई पार्टी थियो, बुझ्नुभयो। त्यो चाहिँ मैले तपाईँलाई भनेको, त्यो भनेको थिएँ मैले एक
त्योभन्दा पहिला त गोर्खास्थानको त के थियो भनेदेखि ग्रेटर नेपालको।
उता अब त्यो कुरा अब त्यो माइला बाजेले डिमान्ड गरेको। जहाँसम्म भाइको कुरा जुन चाहिँ थियो, नेपालको कुरामा चाहिँ हाम्रो इन्डियाले जे गर्दैछ राम्रै गर्दैछ त्यो भन्नुपर्छ, भन्छु पनि एज इन्डियन सुन है। किनभने जुन जुन देशको छेउछेउमा जुन जुन देशको सिमाना पर्छ, सिमानाको विवादित सिमाना सबै जग्गा छ। चाइना र इन्डियाको छ, पाकिस्तान र इन्डियाको छ, नेपाल र इन्डियाको छ। यो डिप्लोमेटिक प्रकारले योलाई समाधान गर्ने जग्गा हो। त्यो उसको जमिन कहाँ थियो त्यो हामीलाई थाहा छैन। हाम्रो जमिन त अहिले के अरे भारत देशले जहाँसम्म गरेको छ त्यो पनि हो हेर्नुहोस् है। र त्यो विषयमा अहिले हामीले भनिहाल्ने एउटा मैले देखिनँ। र हाम्रो भारत देशले जे पनि गर्छ सीमा विषय लिएर त्यो सकारात्मकै गरेको हुनसक्छ, किनभने हामी त्यो विषयमा जान पनि मिल्दैन अन्तर्राष्ट्रिय कुरा। 2 नम्बर आर्टिकल 370J जुन चाहिँ भन्नुभयो तपाईँले, आर्टिकल 371J को चाहिँ 1 आर्टिकल 370 अर्को 371J जस्तो सिक्किमभित्र एउटा अलग्गै एउटा आर्टिकल 370F छ, 1F छ। त्यस्तै प्रकारले त्यो व्यवस्थाभित्र जे कन्स्टिट्युसनली जे कतिवटा कुराहरू हालेको छ, संविधानले जे जे दिएको छ, त्यही कुराहरूलाई लिएर चाहिँ एउटा अलग्गै एउटा व्यवस्था चाहिँ देश हुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर एउटा छ। त्यो नयाँ हाल्नुपर्ने हो, कन्क्लुड गर्नुपर्ने हो। तर त्यो अब एकदम त्यहाँ धेरै त्यसको विषयमा अब के अरे स्कलर्सहरू ल्याएर त्यसलाई रिसर्च गरेर धेरैवटा, जसरी आर्टिकल 370 हाल्दाखेरि धेरै रिसर्च गरेर हालेको थियो त्यति बेला, त्यस्तै त्यहाँबाट 371 हाल्दाखेरि त्यहाँबाट त्यो एफसम्म आउँदाखेरि तलसम्म आउँदाखेरि धेरै रिसर्च गरेको थियो। त्यस्तै यो पनि एउटा रिसर्चको उयो हो। इमिडिएटली अहिले त्यसको केही पारोस्ता पनि थिएन। खालि त्यति बेला चाहिँ 2008मा 2008 7को 8मा जनवरीमा होला, जति बेला त्यो सिक्स सेड्युलको हेरिङ भयो, त्यो हेरिङ हुँदाखेरि चाहिँ सुषमा स्वराजको कमिटीमा चाहिँ यो चर्चा हुँदाखेरि चाहिँ उनीहरूको ओभरअल भ्युजमा चाहिँ यो कुराहरू चाहिँ उनीहरूले मेन्सन गरेको छ डिस्कसनमा, र त्यो कुरा चाहिँ हो र त्यो हुन्छ भन्ने व्यवस्थामा लिनु भन्ने कुरा चाहिँ होइन। र यसले गर्दाखेरि यो अहिले यति हालको व्यवहारिक रूपमा बुझिहाल्यो र हामीले पनि अझै रिसर्च गर्ने कुरा हो।
अरू कुनै कसैको कुनै प्रश्न छ होला? अच्छा,
तपाईँलाई धन्यवाद। र स्पेसली मोडरेटर एन्ड प्यानलिस्टको सबैको कुरा मैले सुनिरहेको थिएँ अघिबाट।
हजुर
म निकै टाढाबाट पनि आएको तपाईँहरूको कुरै सुन्छु भनेर। र यहाँ दुईवटा तिनवटा प्रश्न छ सरलाई, स्पेसली प्रवीण सर हजुर, के हो भन्दाखेरि यो अघि नै तपाईँले म्याथमेटिक्सको एउटा कुरा गर्नुभएको थियो, क्यालकुलेटिभ पोलिटिक्स भन्नुहुँदै, त्यसमा आधी आधी पोलिटिक्स आधी एमपीको कुरा गर्नुभयो।
हजुर हजुर हजुर
हाम्रो यो दार्जिलिङ भेगमा अरू अझै पनि एडजोइनिङ एरियाजमा गोर्खा डोमिनेटेड एरियाजहरू पनि छ।
हजुर
त्यसमा जहाँसम्म 70 to 80% chances हुन्छ कि गोर्खाले जित्ने भोट ब्याङ्कमा सुन्नुहोस्, एक दुईवटा एसएमबी कन्स्टिट्युन्सीमा हामीले जित्न सक्छौँ।
भोट ब्याङ्क एक दुईवटा छ एसएमबी।
किन हामी त्यो जग्गामा हामी गएर कन्टेस्ट गर्नु सक्दैनौँ? नम्बर 1 पोइन्ट। नम्बर 2 पोइन्ट, लगातार हामीले कैयौँ सालबाट बाहिरको भनौँ न, अघि भाइले उसको शब्द चाहिँ अलिकति बाहिरबाट हामीले एमपीहरूलाई हायर गरेर अब यहाँबाट कन्टेस्ट गर्न लगाउँछौँ। किन हाम्रो मनमा आएन यहाँको पोलिटिकल लिडर्सहरूलाई रेजिस्टर्ड पोलिटिक्स पार्टी एउटा खोलेर अगर जितेको भए प्री पोल एलायन्स पनि हुन सक्थे, पोस्ट पोल एलायन्स पनि हामी पार्टनर हुन सक्थे। सेम सन्दर्भमा नागाल्यान्डमा 1948 टिल 1962 सम्म एउटा इन्ट्रिम बडी थियो। इन्ट्रिम बडी हुनेको साथसाथ एउटा पोलिटिकल अर्गनाइजेसन खुल्यो, that is NNO, led by AZ Phizo, यानि तपाईँहरूले सुन्नुभएको होला। त्यो पोलिटिकल पार्टी खुल्ने बित्तिकै त्यो पोलिटिकल पार्टीले जित्यो पनि, कन्सिक्युटिभली 15 इयर्स एनएनओ पार्टीले जित्यो। त्यो बेलामा शासन थियो कङ्ग्रेसको, उनीहरू प्री एलायन्स पार्टी भएर 15 इयर्स रुल गर्यो। कहीँ न कहीँ आज यो कतिपय ग्यापले गर्दाखेरि हामी आफ्नो लक्ष्यसम्म नपुग्नु सकेको हो कि भन्ने चाहिँ यो प्रश्न तपाईँलाई।
मैले भने नि तपाईँको हाम्रो अहिले चाहिँ मलाई अब हुन्छ, अब उहाँ हाम्रो डाक्टर साहबले पनि भन्नुभयो कि पोलिटिक्स के अरे हाम्रो प्रोफेसर साहबले आजकल हुनु चाहिँ अब उहाँले पोटेन्सियल भएको युवाहरू म अहिले पनि कता कता त देख्छु, तर उहाँले स्पेस पाएको छैन। स्पेस नपाएकोले गर्दाखेरि ती युवाहरू हुन त हामी पनि बुढो भएको छैनौँ है, हो भनेको जस्तो त्यो पाएको चाहिँ छैन। अनि जुन प्रकारको त्यो पहिलाको नेतृत्वहरूको जुन प्रकारको नेसनल लेभलमा जो ड्यासिङ थियो, नेसनल एउटा हाम्रो चाहिँ के छ भन्दाखेरि अब दुःख लाग्दो कुरो चाहिँ के छ भने हामी साह्रो तपाईँको त्यो के अरे लुगा फेरे जस्तो पार्टी फेर्ने पद्धतिमा हामी छौँ। र कुनै पनि पोलिटिकल पार्टीमा बसेर लङ टर्म या त अब एउटा लोकलै पार्टी खोलेर पनि त्यसलाई स्ट्रङ बनाएर त्यो भोलिको दिनमा अर्कोसँग एलायन्स गरेर काम गर्ने पद्धतिमा पनि हामीले अहिलेसम्म साह्रै बसेको जस्तो धेरैवटा पार्टी खोले हामीले हेऱ्यौँ, त्यो पनि देख्दैनौँ। अनि नेसनल पार्टीमा भएको पनि धेरै राम्रो, अलिकति त्यो मान्छे चाहिँ यसो हेऱ्यो अब भोलिको दिनमा चाहिँ यो राम्रो हुँदैछ, निकै माथिल्लो लेभलमा पुग्नु सकिने रहेछ भन्ने देख्यो, त्यो पनि त्यहाँबाट फुत्तै अर्को जग्गा जान्छ। उसको जुन चाहिँ अब नेसनल पार्टीमा पुगेर त्यो प्रेसिडेन्टसँग पुग्नु भनेको तपाईँको रिम्पोछेलाई गएर दर्शन दिनु, होइन दलाई लामालाई रिम्पोछे दलाई लामाको तपाईँको के अरे दर्शन दिनु जतिकै हो नि। अब त्यो दर्शन पाउनु आँट्दाखेरि चाहिँ अर्को पार्टीमा जान्छ हाम्रो मान्छेहरू। अब त्यो पनि इन्फ्लुएन्स गर्नु सक्दैन। अब हाम्रो मान्छेले जबसम्म त्यहाँ पुगेर र जुन जग्गामा छ त्यहाँ इन्फ्लुएन्स जबसम्म गर्नु सक्दैन तबसम्म हाम्रो कुराको त अहिलेसम्म त्यो हुनै राष्ट्रिय स्तरमा त्यो कन्भिन्स हुनै सकेन नि त। पहिला के थियो भन्दाखेरि मैले अब म अलिकति मेरो अब ब्याकग्राउन्डको म कङ्ग्रेससँग अलिक रिलेटेड थिएँ। त्यति बेला के थियो भन्दाखेरि चाहिँ अब कङ्ग्रेसमा चाहिँ यस्तो हेभी लिडरहरू थिए कि तपाईँको र के अरे राजीव गान्धी र इन्दिरा गान्धी कन्भिन्स गरे पनि उनीहरूले दिनु सक्दैन थियो।
किन दिनु सक्दैन भने त्यहाँ प्रणब मुखर्जी, दास मुन्सी, सिद्धार्थ शङ्कर राई, यस्तो त्यस्तो लिडरहरू बसेकोले गर्दाखेरि त्यति बेला उनीहरूले चाहेर पनि यहाँसम्म कि तपाईँको एउटा उदाहरण, हाम्रो पिपी राई भन्ने एकजना सर दार्जिलिङको is a very honest and very dynamic leader हुनुहुन्थ्यो, खस्नुभयो बिचरा, एकदमै दामी, भेरी अनेस्ट मान्छेको लागि चाहिँ इन्दिरा गान्धीले एकदम चिन्ने मान्छे। इन्दिरा गान्धीले गभर्नर हुनुको लागि बोलायो, हेर्नुहोस् है, उसलाई गभर्नरको नाम पनि अब डिक्लेरेसन भयो, सिद्धार्थ शङ्कर राई गएर विरोध गर्यो। उसलाई यति एउटा यत्रो कुराले विरोध गर्यो कि उसले चाहिँ रक्सी खान्छ भनेर, खालि रक्सी खान्छ भनेर। अनि त्यति बेला अब बोलाइ पठायो यहाँबाट, मैले त्यो बुढोहरूको कुरा सुरु, मलाई उहाँहरूले खुब माया गर्थ्यो, उहाँहरूले भनेको है, यहाँबाट अब एन प्रधान, दवन अरुला सर, केबी छेत्री उहाँहरू जानुभयो पिपी सरलाई लिएर गएर बुढोलाई भन्यो, बुढो पनि ढिट नटेर्ने, के अरे पिपी तिमी त रक्सी खाँदो रहेछौ, तिमीलाई त गभर्नर दिनुभएको, गभर्नर दिनु भनेको तिमी त रक्सी खान्छौ भनेर सिद्धार्थले भन्दैछ भनेर, त्यसो भने तिमी गएर यसो चिया चाहिँ नखाऊ, ड्युटीमा चाहिँ नखाऊ, अरू बेला चाहिँ खाउ न भनेर। उसले के भन्यो भन्दाखेरि सिधा उसले भनेछ, हेर्नुहोस् म चाहिँ नि, म जब म आमाको पेटमा थिएँ, आमाको पेटदेखि मैले खाएर आएको, किनभने मेरो आमा चाहिँ बगानमा काम गर्थ्यो, दिनभरि बगानमा काम गरेर चाहिँ जब थकित भएर घरमा पुग्थ्यो, घरमा पुगेर चाहिँ उसले आफ्नो थकाइ मेट्नको लागि चाहिँ उसले चाहिँ जाँड खाने गर्थ्यो। त्यो जाँड खाँदाखेरि चाहिँ आमाले खाँदा मेरो पेटमा पनि जान्थ्यो। जब म जन्मेँ ब्रेस्ट फिडिङमा मेरो नानीले दुध आउनु लागि दुध बेसी खाओस् ब्रेस्ट फिडिङको लागि चाहिँ, त्यसको लागि चाहिँ जाँड खान्थ्यो र ब्रेस्ट फिडिङ बेसी हुन्थ्यो र म टन्न म सानैदेखि मात्ने मान्छे हो, म छोड्दिनँ भन्थ्यो। उसले गभर्नर लिएन तर चिया छोडेन। हेर्नुहोस् है, अन्त मैले भनेको तात्पर्य चाहिँ के भने त्यति बेलाको त्यतिको इन्फ्लुएन्स भएको लिडरहरू थियो, तर सँगसँगै विरोध गर्ने पनि त्यत्तिकै इन्फ्लुएन्स थियो। अहिलेको सिनारीमा हेर्नुभयो भने बङ्गालमा अब त्यतिको इन्फ्लुएन्सियल लिडर छैन, न बिजेपीमा छ न कङ्ग्रेसमा छ, अब नेसनल लेभलमा इन्फ्लुएन्स गर्ने छैन तपाईँको। र त्यसले गर्दाखेरि अहिले त्यसले गर्दाखेरि चाहिँ अब मलाई पहिला बिचमा लाग्थ्यो क्या तपाईँको, म आफै पनि अलिक रिलेटेड हुँदाखेरि अब यो बुढो प्रेसिडेन्ट भयो प्रणब मुखर्जी त अब त्यति बेला कङ्ग्रेसमा हुँदाखेरि उसले जे भने त्यही त हुन्थ्यो, त्यो बुढो त्यहाँ गयो अब चाहिँ अलिक कुरा चल्दैन होला भन्ने हुन्थ्यो। त्यसले हुँदाखेरि त्यत्तिकै एउटा त्यो हुँदाखेरि चाहिँ तपाईँको मलाई त्यो एउटा त तपाईँको कुरा चाहिँ म आउँदैछु, एउटा अब नेसनल लेभलमा एउटा इन्फ्लुएन्स गर्ने हाम्रो लिडरसिप छैन। अनि यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो कतिवटा जग्गामा जानु त सक्छौँ हामी, तपाईँको के जस्तै मानिलिनुहोस् डुवर्समा तपाईँको कालचिनी ब्लकमा मोस्ट अफ the त्यहाँनिर गोर्खा डोमिनेट एरिया हेर्नुहोस् है, कालचिनीमा हामीले त्यहाँनिर कालचिनीमा छ तपाईँको यो के अरे उयसमा तपाईँको के अरे नक्सलबाडीमा, यो नक्सलबाडी ब्लकमा यसमा दुई तिनवटामा हामी जित्नु सक्छौँ। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यो एरियामा हामीले विमल दाजुले गरेको थियो एक समय, उसले त्यति बेला त्यो विल्सनलाई उठाएको थियो, पछि अर्को भाइलाई पनि उठाएको थियो। तर कुरा चाहिँ के छ नि, हाम्रो मान्छेले चाहिँ अब आफूलाई भन्दाखेरि अरूलाई प्रमुखता दिन्छ। पहिलादेखिको सुरु चाहिँ यहाँ सुनिराख्नुहोस् है, प्रमुखता आफूलाई ट्याक्कै दिँदैन। यो एउटा बृहत रूपमा एउटा अर्गनाइज तौरमा राम्रोसँगले सिस्टमेटिक तौरमा तपाईँले भनेको जस्तो त्यो एउटा गरेर गर्नु सक्ने थियो, तर उनीहरूले कहिले त्यो चाहँदैन। जुन जुन जग्गामा अलिक जग्गामा त छोडिदिइहाल्छ, अलिक हुने जग्गामा मानिलिनुहोस् तपाईँ एउटा कुरामा एउटा तपाईँलाई साधारण इक्जाम्पल दिन्छु। 2009मा एउटा कुरा भनिहाल्छु, 2009मा के थियो भने तपाईँको पार्लियामेन्ट इलेक्सन जति बेला भयो त्यति बेला डल्लै चाहिँ पहाडको मान्छेहरू चाहिँ के अरे गोजोमा उठ्यो, एकजना पनि अपोजिसन थिएन। यहाँसम्म कि तपाईँलाई थाहा हुनुपर्ने त्यति बेला उठेको एमपीको फ्यामिलीको भोट पनि बिजेपीलाई गएको थियो। त्यति बेला चाहेको भएदेखि हाम्रै मान्छेलाई चाहिँ एमपी बनाउन सक्थ्यो, या त विमल दाजु आफै पनि एमपी हुन सक्थ्यो। त्यति बेला अर्कोलाई ल्यायो। अब जति बेला चाहिँ फेरि अब हामी एमपी हुन सक्दैनौँ, 2014मा त 9मा अहिले 14मा त हामी त आधा आधा थियौँ, सम्भव नै थिएन, अनि यता त झन् सम्भव नै थिएन। त्यस्तो बेलामा चाहिँ फेरि अब हाम्रो मान्छेले अब उठेर पनि सम्भव छैन, किनभने हामीले अब चाहेर पनि कतिवटा परिस्थितिले गर्दाखेरि त्यो जग्गामा हुन सक्दैन। तर सक्दैन भने चाहिँ चाहेर हामीले सिन्सियरली गऱ्यौँ भनेदेखि पहिला गरेकै पनि हो नि त, पहिलाकोहरूले गरेको पनि हो, पहिलाको पोलिटिकल पार्टीहरूले तिनीहरूलाई घोडा टेकाएर बार्गेनिङमा ल्याएर यहाँसम्म कि तपाईँको होल दार्जिलिङ जिल्लाको चेयरम्यान त तपाईँको पिआर प्रधानहरू थियो त्यति बेला भएको हो नि। तर कुरा चाहिँ के छ भने अब दिनदिनै दिनदिनै हाम्रो यो कतिवटा कुरोमा चाहिँ हाम्रो कार्यशैलीमा चाहिँ विफलताको कारणले गर्दाखेरि यो भएको, तर हुने सम्भावना छ, गऱ्यो भने चाहिँ छ, तर त्यसमा अहिलेको युवाहरूले अगाडि चाहिँ आउनुपर्छ।
विशेष गरी भन्नुपर्दा हामी कार्यक्रम त्यसै नै ढिलो सुरु गरेका हौँ र धेरैजना अतिथिहरू बाहिरबाट पनि आउनुभएका छ, त्यसले गर्दा उहाँहरूको टाइमको अलिकति मूल्य बुझेर नै अब हामीले कार्यक्रम एकदमै छोटो गर्नुपर्ने हुन्छ। कुनै प्रश्न छ भने अन्तिम प्रश्न लिउँला, अदरवाइज हामीले कार्यक्रमलाई अब अन्तिमतिर लिएर जानुपर्ने हुन्छ। कुनै प्रश्न छ? अब म उज्जवल भाइलाई बोलाउँछु कार्यक्रमको समापन गर्नको निम्ति।
दार्जिलिङ डेमोक्रेटिक फोरमको तत्वावधानमा आज दार्जिलिङ डेमोक्रेटिक फोरमको यो पहिलो कार्यक्रम मा जति पनि प्यानलिस्टहरू टाढोदेखि आउनुभयो उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै उहाँहरूलाई उहाँहरूको सजेसन अनि उहाँहरूको ओपिनियन्सलाई हामी पब्लिक समक्ष पुर्याउन हामी आज सफल भयौँ र पब्लिकले पनि यो सबै ओपिनियन्सहरूलाई लिएर यस चर्चा विषय फिडब्याकहरू दिन्छन् भन्ने अवश्य हामीले आशा गरेका छौँ। र यसै सन्दर्भमा आजको प्रोग्राम, आजको यो टक सोमा जति पनि प्यानलिस्टहरू आउनुभयो उहाँहरूलाई धन्यवादको साथमा हामीले एउटा टोकन अफ एप्रिसिएसन हामीले राखेका छौँ र प्रणेश भाइलाई म रिक्वेस्ट गर्न चाहन्छु क्रमैले तिनैजना प्यानलिस्टलाई टोकन प्रदान गरिदिने डिडिएफको बिहाफमा।
युवा भाइकै हातबाट होस्।
उहाँहरूलाई once again, thank you very much for coming up and making us this complete, to make complete this show, and we would like to thank all the panelists, including the organizing hotel staff, including all the management team of hotel staff and all the catering teams and all. Thank you very much.